पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। दोस्रो, अर्थ मन्त्रालयसँग जोडिएको चाहिँ अर्को विषय छ, निर्णय छ। दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाको लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO Agreement on Fisheries Subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यद्यपि यो विषय चाहिँ फिसरीको विषय धेरै हामीसँग जोडिएको नभए पनि एउटा सदस्य राष्ट्र भएको विषय डब्लुटिओको हामीले यो WTO Agreement on Fisheries Subsidies अनुमोदन गर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने हुनाले संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता सेतोमसी.com।
Setomacy.com.